होला फुच्चेको चक।
बोलाइदिन।
ल ल, म बोल्छु। तपाईँको नाम के भन्नुभयो? तपाईँको नाम त के भयो? मेघना है? मेघना के हो?
श्रेष्ठ।
मेघना श्रेष्ठ। के गर्नुभएको? गाडी रोक्नु छोरा। गाडी नै आउँदैन त हौ, कहाँ गयो गाडी? यहाँबाट आउनु पनि खै त गाडी नै आउँदैन। हे भगवान्, हामी चाहिँ गाडीको पर्खाइमा आमा छोरा। मर्निङ अल अफ you होइन, how are you होइन? सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै छु। अनि म चाहिँ आज एकदम नयाँ न्यू फोनले चाहिँ मैले चाहिँ हुन्छ नि आफ्नो भ्लग स्टार्ट गर्न आज चाहिँ गइरहेको छु। अनि आज चाहिँ म मेरो बेबीसँग चाहिँ यसो आफू पनि टिचिङ गरेँ र बेबीलाई पनि पढाउने हिसाबले म आज चाहिँ फर्स्ट डेको, मेरो बेबीको फर्स्ट डे है आज चाहिँ स्कुलमा होइन, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु है। मेरो बेबीलाई अब म तपाईँलाई देखाउन चाहन्छु। बेबी आउनुहोस् त, दीर्घायु यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् त बाबु, छिटो आउनुहोस् न। यहीँ यहाँ चिज गरिदिनु अनि जानु, यहाँ चिज गरिदिनु अनि जानु, छिटो आउनुहोस् यहाँ, यहाँ यहाँ आउनु, यहाँ आउनु, यसरी चिज नमस्ते गरिदिनु, नमस्ते भन्नु हजुर। अनि चुप्पा गरिदिनुहोस्, ल ल गर्नुहोस् ओठ, ल ल ल जानुहोस्, ल बाई गर्नुहोस्, बाई गर्नुहोस्, ल ल भयो भयो भयो, ल जानुहोस्।
सरी भन्, कान पक्रेर।
उहाँ चाहिँ रेडी भइसक्नु भएको छ, उहाँको फर्स्ट डे हो है आज स्कुलमा।
कमर
त्यो गाडीको पर्खाइमा उसको गाडी पनि आउँदैन, तलबाट गाडी आउँछ भनेर सुनेको, गाडी नै आउँदैन। हामी चाहिँ गाडीको पर्खाइमा आमा छोरा। दीर्घायु उता हेर्नु त, यहाँ हेर्नु त, ऊ यहाँ हेर्नु माथि। नजानु, टिटिटले हान्छ, टिटिट यतैतिर आउँदैछ एकछिन। ऊ यहाँ तलबाट टिपटी आउँछ अर्को। गाडी नै आउँदैन त हौ, कहाँ गयो गाडी? यहाँबाट आउनु पनि खै त गाडी नै आउँदैन। हे भगवान्। ल र मैले चाहिँ भने क्या, अब नानीसँग के गर्नु त भन्नु न आफै। फेरि अब तर 0 पोइन्टसम्म पनि मैले पैसा तिर्नै पर्छ। दीर्घायु नचली बस्नु न, म त के भएर ढिलो भयो होला, दाइ त आउनु भएन भन्दै थिएँ।
होइन, चढ्ने बेलामा
ए अब कहिले त्यस्तै हुन्छ हो, केटाकेटी भनेको त्यस्तै हो नि।
अनि फर्किनै पर्छ।
म भरे फर्किँदा तपाईँलाई त्यहाँ बाटो देखाउँछु कि, त्यो बाटो चाहिँ अब यस्तो क्या, त्यस्तो कच्ची पनि होइन केही पनि होइन, त्यही स्ट्यान्डदेखि छेउमै नै त्यो मासतिर ठाडै हो।
हजुर
तर यो जति लामो छ नि सेम सेम उस्ता उस्तै हो क्या।
हजुर।
तपाईँलाई त्यहाँ आउनुभयो भने चाहिँ कस्तो हुन्छ भने मलाई पनि घर नजिकै पर्छ अनि टक्कसँगले छिटो पनि हुन्छ क्या।
म निकै टाढो छ भने पनि यहाँ भोटेपुल के अरे चौकी छेउमा बोलाउँछु।
हजुर हजुर,
छेउमा नआएर झन्।
मान्नु गाह्रो छ नि, ठुलो मान्छे जस्तो हुँदैन, के गर्नु।
हजुर।
नचली बस्नु न बाबु, अहिले उठ्नु अङ्कलले लानुहुन्छ है, नचली बस्नु भनेको त्यही भएर त नचल भनेको आफैले हो नि त। नगर्नु नगर्नु न, हावा आइरहेको बेला कति साह्रो चकचक हो। त्यहाँनिर बस्नु। निन्द्रा लागेको हो? म नि त निन्द्रा लागिसक्यो, कठै मिठो पो भएछ त हौ उहाँलाई त। म नि त बाबै ल डरा। आउनुहोस् त यहाँ दीर्घायु,
यता फलमा बोलाइदिन।
ल ल म आउनु त छिटो, पुलिस 5जना आउनुहोस् त है, पक्रेर लानुहोस्। डर हुन्छ नि त त्यसरी बाहिर। अनि पक्रेर जेलमा लानुहोस् त। यहाँ चल्दै हुनुहुन्छ दीर्घायु भन्ने मान्छे, ऊ हेर्नुहोस् न लडेर सुतिराख्नु भएको छ। हजुर अटेर गर्दै हुनुहुन्छ, आउनुहोस् त छिटो आएर लानुहोस्।
आमा आमा आमा।
हजुर तपाईँको नाम के भन्नुभयो? तपाईँको नाम त के भयो? मेघना है? मेघना के हो?
श्रेष्ठ।
मेघना श्रेष्ठ
है। अनि सबै सङ्गीतमा।
के हाल्नुभयो होला फुच्चेको चकचक कति धेरै छ। अब हामी फेरि देखाउने छौँ गरेर है। आज चाहिँ मन्टेश्वरी हामी गएको थियौँ होइन, मन्टेश्वरी क्लासको मेरो फर्स्ट टिचिङ डे आजै हो र मेरो छोराको फर्स्ट स्टडिङ डे पनि आजै नै हो होइन। तर कस्तो भयो भने एकदमै नराम्रो ब्याड भयो होइन, किनकि अब छोरा एकदमै हुन्छ नि ब्याड नेचरको हुनुहुन्थ्यो, त्यही भएर कति अब गाह्रो भयो भन्नुपर्छ है। तर के छैन, बिस्तारै बिस्तारै बानी हुन्छ, त्यो सब के रह्यो है।